भयो।
गुड मर्निङ साथीहरू, हामी म र माधव सर आज स्याङ्जा हुँदै धादिङ हुँदै पाल्पाको यात्रामा लागेका छौँ।
स्याङ्जा हुँदै वालिङ हुँदै,
ए वालिङ हुँदै स्याङ्जा वालिङ मिर्मी गलेङ, ए मिर्मी पुग्नुपर्छ र पर्दैन, मिर्मी पुग्न पर्दैन साथीहरू है।
मिर्मी गोलेङ गोलेङ मिर्मी मिर्मी भन्दा अलि भएर हामीले राम्दी भन्नुपर्छ।
त्यसको लागि त्यही भएर हामी जाँदैछौँ आज यो सानो भिडियो तपाईँहरूलाई है। अनि अर्को कुरो के पनि भन्दा हामी सुन्दर रमणीय ठाउँमा छौँ, माधव सर हुनुहुन्छ।
म छु म एकदम आइया
जुन छ नि एउटा गीत गाइदिनुहोस्।
छ नि।
यस्तो छ है। अब बिहानमा हिँड्दाका फाइदाका विषयमा बोलौँ है साथीहरू। बिहानमा हिँड्दाखेरिका फाइदा नम्बर 1 माधव सर भन्नुहोस् त।
ल शरीरलाई एकदम स्फूर्ति बनाउँछ होइन, स्फूर्ति स्फूर्ति एकदम एकदम हेल्थमा राम्रो हुन्छ।
एकमा ल स्फूर्ति भनेको के हो माधव सर? यो नयाँ शब्द हो। फुर्ती हो, इस फुर्ती है, हेल्थमा राम्रो हुन्छ भन्नुभएको छ।
अनि आएर बाथरोग लाग्दैन बिपिला जस्तो, अनि ल ग्यास्ट्रिक ठिक हुन्छ, पाद आउँछ।
बाथ लाग्दैन, ग्यास्ट्रिक ठिक हुन्छ है, क्यान्सर ठिक हुन्छ, सुगर लेभल घट्छ, लगायतका रोगहरू पनि निको भयो।
अनि
यता माधव सर, माधव सरले बाटो बिर्सिरहनुहुन्छ।
यता
त्यस्तो छ।
यता यता
मोबाइल गरौँ हुँदो रहेछ साथीहरू, क्यामेरा कसरी लिन्छन् ती भल्गरहरूले, गाह्रो पर्यो।
भल्गर
चाहिँ नि हामी जो स्याङ्जा जस्तो पवित्र ठाउँमा अहिले छौँ, एकैछिनमा पाल्पा जस्तो रमणीय सुन्दर प्राकृतिक ठाउँमा हुन्छौँ।
जिन्दगी जिन्दगीले
जिन्दगीले लखेटेको लखेटै छ है। अब योभन्दा त के भन्ने है।
केही नभन्ने ल
अहिलेलाई साथीहरू यतिमै बिट माऱ्यौँ है।
गीत मारे
के भन्ने, जति भने पनि तपाईँहरूले
तँ मभन्दा तँ गह्रो भएको छ सर।
जति भने पनि तपाईँले यी मुलाहरूले गफै हाने भन्नुहोला, तर होइन, हामी अहिले स्याङ्जामा छौँ, त्यो हाम्रो रगत रगतमा हुन्छ है।
स्याङ्जा छ।
त्यस्तो हो कि। ए काट्ने माधव सरले काट्ने आज्ञा दिनुभयो र मैले सो आज्ञाको पालना गर्दै मैले काटेँ है साथीहरू, है साथीहरू।
काट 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 बाई बाई काट है साथीहरू। यो मान्छेलाई अगाडि देख्दाखेरि झन् स्याड भइयो कि।
कुरो के भयो भन्दा, हामीले बाटोमा गाडी छोड्यौँ होइन, र गाडीमा यहाँ अनि त्यसपछि अर्को गाडी चढियो। हुन त अहिले म विस्तृतमा भन्छु है, अहिले अझै विस्तृतमा भन्छु होइन, अझै डिस्क्रिप्टिभ हो कि के भन्छ नि,
आज स्याभेज भयो क्या हाम्रो।
स्याभेज भन्दा नि अर्काको चाहिँ स्याभेज भयो, हाम्रो चाहिँ बर्बाद भयो कि, हो कि होइन। अहिले छोटकरीमा चाहिँ के भन्दाखेरि हामीले एक ठाउँमा गाडी खाना खान रोकेर हामीलाई ढिलो लाग्छ भनेर अर्को गाडी चढेको, अनि तर अनि हामी निश्चित डेस्टिनेसनमा आउँदाखेरि त्यो गाडीको मान्छे पहिल्यै आइसकेको रहेछ कि। तर अहिले अझ यसरी अझै बुझिन्न होला होइन, यसलाई म अझै मिलाएर होइन यहाँ भिडियो बनाएको कि अहिलेको भिडियोमा गर्नलाई कि यो।
कसलाई पूजालाई पठाउनु।
अब म अहिले अझै यो बारेमा अझै विशेष बहस गरौँला है। हस्, अहिले हामी तानसेन पाल्पा बल्ल बल्ल हामी कति 7-8 बजे हिँडेको, बल्ल यस बेला त के भन्नु अघि नै आएको 1 घन्टा जस्तो भयो होइन। आएर खानासाना खाइयो। तर पनि अघिको जुन मैले भने नि अगाडि, त्यत्रो टाइम पर्खेर अनि गाडी 4वटा फेरेर स्याङ्जाबाट पाल्पा आउनलाई 4वटा गाडी फेरेर हाम्रो इस्टिमेटेड टाइम चाहिँ 8 बजी हिँडेर 11 बजे आउने प्लान थियो होइन। सुरुको प्लान त अझ 6 बजे हिँडेर आउने प्लान थियो, 6 बजे हिँडेर 10 बजे आउने प्लान थियो। तर बाटोमा यति दुःख पाइयो, गाडी चेन्ज गरियो, गाडी चेन्ज गरे पनि हामीले चेन्ज गरेको गाडी झन् छिटो त्यो ठाउँमा पुगिदियो होइन, यताउति। अनि फेरि चेन्ज गरेको गाडी चाहिँ फेरि खाना खानु बस्थ्यो। गर्दाखेरि त्यो तनाव आजको दिन चाहिँ एकदमै अनलक्की भन्ने कि होइन। अनि राशि पनि हेऱ्यौँ होइन, हामी दुइटै अनलक्की पो रहेछौँ कि के हो आज भनेर राशि हेरेको फेरि दुइटैको राशि सेम रहेछ कि। राशि सेम मतलब राशिमा भनेका कुरा चाहिँ सेम रहेछ कि। अनि राशिमा फेरि भाग्यले साथ दिनेछ भनेर थियो, भाग्यले साथ दिनेछ भनेर राशिमा थियो होइन, माधवकोमा पनि मेरोमा पनि। तर भाग्यले राम्रै साथ दियो दिन चाहिँ।
अनि ठ्याक्क अनि मैले आउँदा आउँदै नि यो भिडियो ठ्याक्क भन्छु भन्ने सोचेको थिएँ त त्यो। अनि जिएस आइयो। तर आजको दिन चाहिँ एकदम सम्झना लायक दिन भयो क्या। सम्झना लायक भनेको माधवले अविस्मरणीय भन्थ्यो, त्यही अविस्मरणीय हो, बिर्सनै नसकिने दिन अझ।
भोक त लागेन तँलाई?
भोक लागेको छैन। यो लाइट यसरी यहाँ बस्छु, फेरि पछाडि ब्ल्याक एन्ड व्हाइट भयो जस्तो माने, तर होइन रहेछ कि यो कपडा कालो भएर चाहिँ पछाडि ठ्याक्क सेतो रहेछ नि त यो।
ब्रेक सकाइस स्टोरी।
स्टोरी सबै त सकाइनँ, तर अलिअलि हल्का दिएँ कि त्यही हो।
75-25 भयो क्या फाइनल।
त्यो गर्न लगाइदियो।
5% ब्याजलाई छुट्याइयो विपिनले।
माधव सरले 75% फेरि पाउनुहुन्छ नि त फेरि।